आज हामी चर्चा गर्दैछौँ नेपालको सबैभन्दा बढी अध्ययन गर्ने हिरोइनको बारेमा। को कसले कतिसम्मको पढाइ गरेका छन् त पुरा भिडियो र साथ दिनुहोला। यदि हाम्रो युट्युब च्यानल यात्रा टिभी एचडीमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पहिलो नम्बरमा कुरा गरौँ नायिका केकी अधिकारीको। नेपाली फिल्म सोरबाट सन् 2010मा नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी नायिका केकी अधिकारी धेरै पढेकी नायिकाहरूमध्ये एक हुन्। सन् 2013मा उनले टियुबाट स्नातक तह पास गर्दै सन् 2016मा मानव संशोधन व्यवस्थापनबाट डिग्रीसम्मको पढाइ सकेकी छिन्। चलचित्र नाइ नभन्नुला दुईबाट नेपाली सिने क्षेत्रमा पाइला राखेकी नायिका वर्षा शिवकोटी उच्च शिक्षा हासिल गर्ने नायिकाहरूमध्ये एक हुन्। विराटनगरमा जन्मेकी नायिका शिवकोटीले बीबीएसम्मको पढाइ गरेकी छिन्। सामाजिक सञ्जालमा हेर्ने हो भने पनि पुस्तक प्रेमी देखिन्छन्। अब कुरा गरौँ नायिका स्वस्तिमा खड्काको। पछिल्लो समय निकै चर्चामा रहेकी नायिका हुन् स्वस्तिमा खड्का। सन् 2015मा होस्टल रिटर्नबाट नेपाली सिने क्षेत्रमा डेब्यू गरेकी स्वस्तिमा त्यसअघि मोडलिङ क्षेत्रमा आबद्ध थिइन्। स्वस्तिमाले थापाथली इन्जिनियरिङ क्याम्पसबाट 3 वर्षीय आर्किटेक्ट बीई गरेकी छिन्। अध्ययनमा निकै सफल मानिएकी स्वस्तिमा पछिल्लो समय अभिनयमा पनि निकै व्यस्त र सफल छिन्। त्यस्तै अब कुरा गरौँ नायिका प्रियङ्का कार्कीको। बाल कलाकारको भूमिकाबाट कला क्षेत्रमा प्रवेश गरेकी नायिका हुन् प्रियङ्का कार्की। सन् 2012मा मेरो बेस्ट फ्रेन्ड फिल्मबाट नेपाली सिने क्षेत्रमा प्रवेश गरेकी नायिका प्रियङ्का कार्की शिक्षित र पढेकी नायिकाहरूमध्ये एक हुन्। नायिका कार्कीले अमेरिकामा गएर फिल्म मेकिङमा स्नातकसम्मको पढाइ गरेकी छिन्। अब कुरा गरौँ अभिनेत्री निशा अधिकारीको। सगरमाथा आरोहण गरेर आफूलाई चर्चामा ल्याउन सफल नायिका निशा अधिकारीले सन् 2009मा फिल्म मिसन पैसाबाट नेपाली सिने क्षेत्रमा पाइला टेकेकी थिइन्। पाल्पामा जन्मेकी निशा अधिकारीले फिल्म सम्बन्धी अमेरिकामा गएर स्नातक साथै व्यवसाय र सामाजिक विज्ञानमा पनि स्नातकसम्मको पढाइ गरेकी छिन्। सन् 2013मा फिल्म मधुमासबाट नेपाली फिल्म क्षेत्रमा डेब्यू गरेकी अभिनेत्री हुन् पूजा शर्मा। सिन्धुपाल्चोकमा जन्मेकी नायिका पूजाले स्नातकसम्मको पढाइ गरेकी छिन्। निर्माता निर्देशक कलाकार सुदर्शन थापासँग मिलेर धेरै फिल्म प्रोजेक्ट गरेकी उनीले अहिले आफै फिल्म प्रोजेक्टहरू गरिरहेको देख्न सक्छौँ। त्यस्तै कुरा गरौँ जसिता गुरुङको। सन् 2018मा नायक प्रदीप खड्कासँग फिल्म लिल्ली बिल्लीबाट नेपाली फिल्म क्षेत्रमा पाइला राखेकी नायिका हुन् जसिता गुरुङ। पहिलो फिल्मबाट नै फर्स्ट डेब्यू नायिकाको रूपमा अवार्ड हात पारेकी नायिका गुरुङ उच्च शिक्षा हासिल गर्ने नायिकाहरूमध्ये एक हुन्। कास्कीमा जन्मेकी नायिका गुरुङले युके गएर स्नातकसम्मको पढाइ गरेकी छिन्। मोडलिङबाट आफ्नो अभिनय सुरु गरेकी नायिका आचल शर्माले सन् 2016मा फिल्म नाइ नभन्नुला चारबाट आफ्नो फिल्मी यात्रा सुरु गरेकी हुन्। आधा दर्जन फिल्म गरिसकेकी नायिका आचल शर्मा उच्च शिक्षा हासिल गर्ने नायिकाहरूमध्ये एक हुन्। नायिका शर्माले सोसल वर्कमा स्नातकसम्मको पढाइ गरेकी छिन्। सोसल वर्क अध्ययन गरेकै कारण उनी एनजिओ आइएनजिओमा समेत संलग्न रहेकी छिन्। आफ्नो अब्बल अभिनयका साथ उपस्थित हुने नायिका ऋचा शर्मा सन् 2010मा फिल्म फर्स्ट लभबाट नेपाली फिल्म जगतमा प्रवेश गरेकी हुन्। दर्जनौं फिल्म गरिसकेकी नायिका शर्मा पनि उच्च शिक्षा हासिल गर्ने नायिकाहरूमध्ये पर्दछिन्। कैलालीमा जन्मेकी शर्माले संसाधन व्यवस्थापनबाट स्नातकसम्मको पढाइ गरेकी छिन्। अभिनयमा रुचि भएका कारण नायिका शर्मा अभिनय सिक्नका लागि फ्रान्ससम्म पुगेकी थिइन्। अन्तमा कुरा गरौँ नायिका रिमा विश्वकर्माको। कार्यक्रमको सञ्चालिकाको रूपमा प्रस्तुत हुन रुचाउने नायिका रिमा विश्वकर्माले सन् 2011मा फिल्म सोरबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेकी थिइन्। बर्दियामा जन्मेकी रिमाले इङ्ग्लिस र मास मिडियामा स्नातकसम्मको पढाइ गरेकी छिन्। यी थिए नेपालका सबैभन्दा बढी अध्ययन गर्ने नायिकाहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। हजुरहरूलाई मनपर्ने हिरोइनीको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला। यात्रा टिभी एचडी हजुरहरूका लागि। धन्यवाद।